पुगेर फोन गर ल।
म फर्किन्छु दाइ यार, सकिनँ म दाइ यार, के गर्ने दाइ?
नसक्छ त जाँदै गर, मलाई पुगेर फोन गर।
जस्ट रमाइलो गरेको है दाइलाई मैले, तर हामी चाहिँ गइन्छ माथि नै क्या। दाइले के भन्नुहुन्छ, दाइको एक्सप्रेसन हेरेको, दाइले त पुगेर तल पुगेर फोन गर, म चाहिँ माथि नै जान्छु भन्नुभयो। हामी चाहिँ जतिसुकै गाह्रो भयो नि बेस क्याम्पमा पुगेर एउटा चाहिँ त्यहाँको भ्यू नहेरी, त्यहाँको फोटोहरू नखिची, त्यहाँ भिडियो नबनाइकन चाहिँ हामी चाहिँ फर्किनेवाला छैनौँ। ओ ल हेर्नु त माथि, आम्मामा यो डेन्जर जोन हो कि यहाँ चाहिँ, अब कति जति बेला नि आउन सक्छ होइन। त्यही पनि हाम्रो यस्तो ठाउँमा आएर भिडियो बनाउँदा पनि खै 10K view जाँदैन भने अब नेक्स्ट टाइम चाहिँ भिडियो बन्दैन। यति दुःख गरेर भिडियो बनाएको छु यस्तो डेन्जर जोनमा आएर है। यो भिडियो चाहिँ धेरै भन्दिनँ, 10 हिउँ पर्दै नि हुन्थ्यो ट्रेकिङ जाँदा जस्तो लाग्थ्यो, तर अहिले चाहिँ हिजो यति हिउँ पऱ्यो कि पुरै बाटै ब्लक हुने गरेर क्या। जिन्दगी फर्स्ट टाइम हो यति धेरै हिउँ परेको। अहिले धेरै हिउँपात भएर हिउँहरू झरेर खास बाटो चाहिँ उतापट्टिको ऊबाट हो होइन, त्यहाँ बाटो चाहिँ पुरेर अहिले हामी चाहिँ दाजुभाइ चाहिँ यो बाटो हिँडिरहेछौँ। मान्छेहरू प्रायः चाहिँ त बाटोबाट फर्केको छ दाइ है, धेरै मान्छेहरू चाहिँ माथि नजाने भनेर फर्केको छ। हामीले चाहिँ दाजुभाइ चाहिँ जे होला होला बेस क्याम्पसम्म पुग्ने भन्ने आँट गरेको छौँ। हेरौँ होइन, बाटो पनि ऊ पारी चाहिँ पुरै त्यो बाटो नै पुरेको छ क्या त्यो परेर होइन। हाम्रो चाहिँ यतापट्टिको पारीको बाटो आएको छौँ होइन। अब तल देख्न सक्नुहुन्छ त्यो होटेलहरू पनि पुरै चाहिँ तपाईँको त्यो हिउँले पुरै ढाकेको छ क्या, पुरै टिनहरूदेखि लिएर तल हिउँ नै हिउँ छ। अनि हामीले सुने अनुसार माथि बाटोहरू एकदम गाह्रो छ, यो हिउँ हिजो धेरै परेको छ, हिउँ एकदम हिउँले गर्दा गाह्रो छ भन्ने उस भए पनि दाजुभाइ चाहिँ हाम्रो यात्रा हाम्रो जारी नै छ। आइसकेपछि नआउनु, आइसकेपछि चाहिँ बेस क्याम्प पुगेरै छोड्ने भन्ने हाम्रो चाहिँ होइन। फर्किएर गएपछि अब फेरि चाहिँ आइँदैन नि त हामी त होइन, त्यही हो क्या। अब यहाँबाट फेरि नेक्स्ट टाइम आउने भनेको अब 2-4 वर्षपछि आइएला त आफ्नो ठाउँमा छ होइन। त्यही भएर जति नै कठिन जति नै जे गाह्रो यात्रा भए पनि हामी चाहिँ पुगेरै छोड्ने भनेर चाहिँ निक्लेको छौँ दाजुभाइ। हेरौँ होइन, फाइनल्ली पुगेरै छोड्नेछौँ, हार चाहिँ खाने छैन होइन। ठाउँमा छौँ यो माथि भन्दा अलिकति तल अलिकति बेस क्याम्प चाहिँ यो हो।
MBC Machhapuchhre base camp, ए यो माछापुच्छ्रे बेस क्याम्प बिहानको 7:30 हुन लागिसक्यो।
अब यहाँबाट हामीलाई लगभग लगभग धेरै गाह्रो भयो त होइन, त्यो बाटो हेर्नु त ल, बाटो केही पनि छैन होइन।
आफै बाटो बनाउँदै आएको।
हाम्रो लगभग पछि पछि आउने धेरैजना फर्कियो कि यहाँसम्म। हामी चाहिँ होप चाहिँ जसरी पनि पुग्ने, बाटो बनाएर भने नि पुग्ने भनेर होइन। धेरै दुःख गरेर आइयो, भिडियोहरू त छ होइन, त्यो दुःख गरेर कसरी उक्लेको भन्ने कुरो तपाईँहरू बाटो हेर्न सक्नुहुन्छ। कुनै पनि केही पनि बाटो देखेको छैन कि यहाँसम्म कसरी आइयो भन्ने कुरो त ल अब तपाईँ देख्न सक्नुहुन्छ। यो चाहिँ ल कति छ, यो हिउँ कति छ भन्ने कुरो तपाईँले भिडियोमा देखिसक्नुभयो होइन। तर हामीले चाहिँ हार नखाई यहाँसम्म आइसक्यो। हेरौँ अझै हामी यहाँबाट माथि जाने चाहिँ उसमा छ। अब आज अब ब्रेकफास्ट गरेर एकछिनमा हामी चाहिँ होइन माथि निक्लिन्छौँ। हेरौँ माथिसम्म। अब त्यही हो त, सङ्घर्ष दुःख भन्ने कुरो जिन्दगीमा भइहाल्छ। हेरौँ माथिसम्म गएर अब हार माने छैन अहिलेसम्म होइन।
केही कुरामा हार मान्नु हुँदैन।
मैले यही भिडियो मैले घरतिर पठाएँ, मेरो चाहिँ फ्यामिलीहरूलाई पठाएँ भन्ने चाहिँ मलाई फर्की भनेर फोन गर्छ भनेर पनि मैले यो भिडियोहरू चाहिँ अहिले पोस्ट पनि गरिरहेको छैन। मैले सिधै घर। हेलो नमस्कार सबैजनालाई, good morning from Annapurna base क्याम्पको नजिक म आइसकेको छु। मैले यहाँबाट सबैजनालाई धेरै धेरै मिस गरिरहेको छु होइन। हुन त तपाईँहरू सबै सँगै आउन मन लागेको थियो, तर के गर्ने समय अनुकूल अब यस्तै छ। तपाईँहरूलाई को टाइम मिल्दैन, कसैको के मिल्दैन, कसैको के मिल्दैन भनेको जस्तै जहिले पनि अब गयो भिडियो हाल्यो मलाई छोडेर गयोस् भन्नुहुन्छ। त्यही भएर म त भन्छु कि जिन्दगी मनी is nothing के। जिन्दगीमा चाहिँ यो भन्ने हो कि पैसाले जिन्दगी खालि पैसा पैसा भन्छ, जिन्दगी खुसी हुन सिक्ने हो। पैसा भनेको आज छ भोलि छैन क्या। जिन्दगी यस्तो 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 ठाउँ घुम्ने हो होइन। म त यो भन्छु। त्यही भएर मान्छे के को लागि लोभ गर्छ यार, पैसा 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 भन्छ। आओ घुम्नलाई आओ, के गर्छ पैसाले, जिन्दगी देखेछ यस्तो ठाउँ ल हेर।